नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। हामी आजको कार्यक्रममा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीको जुन पछिल्लो समयमा देखिएको विवाद छ त्यही विवादका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी जो एकीकरण प्रक्रियाको अन्तिम अन्तिम चरणमा रहँदै गर्दा स्कुल विभागको नेतृत्व कसले लिने भन्ने विषयले यतिबेला नेकपाको आन्तरिक विवादलाई चरम चुलीमा पुर्याएको छ। माओपार्टी नेकपा जसको त्यो विवादको उग्र रूप देखेर त्यही पार्टीका युवा सङ्गठनका नेताहरूलाई चाहिँ कस्तो लागिरहेको छ त? हामी आज यही सोध्दैछौँ। तात्कालीन माओवादी केन्द्रको युवा सङ्गठन वाइसिएलका सचिव अरुण घिसिङसँग स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
तपाईँहरूको माओपार्टी नेकपा जसको विवाद, नेकपाभित्रको विवाद त पछिल्लो समयमा छताछुल्ल नै भयो, युवा सङ्गठनका नेताहरूलाई चाहिँ कस्तो लाग्दो रहेछ भनेर आज तपाईँलाई हामीले स्टुडियोमा निम्त्यायौँ, कस्तो लागिरहेछ?
स्वाभाविक रूपमै अब के देखिन्छ भने दुईटा पार्टी, दुईटा ठुला ठुला पार्टी एकीकरण भए पश्चात त्यहाँ देखेको विविध खालको दृष्टिकोण, विविध खालको विचारलाई समायोजन गर्ने क्रममा यो स्वाभाविकै प्रक्रिया हामी मान्छौँ। यो घटनाक्रम हामीले हेरिरहँदा, जो हामी युवा दस्ताको नाताले हामी हेरिरहँदा पार्टी विगत एक वर्षभन्दा पहिले जसरी एकता भएर यो ठाउँसम्म आइपुग्दा एक वर्षको पिरियडमा, एक वर्षको अवधिमै यो खालको चिजहरूलाई टुङ्ग्याउन सकेको भए अझ जनमानसमा नयाँ खालको तरङ्ग, नयाँ खालको चाहिँ विचारले एउटा खालको चाहिँ प्रसिद्ध हुन्थ्यो। यो हामीलाई त्यो खालको लागिरहेको छ। र अर्कोतिर हामीले यो जुन खालको चाहिँ देखिरहँदा दुईवटा ठुला ठुला विपरीत ध्रुवका दुई खालका चाहिँ ठुला ठुला शक्ति जो कम्युनिस्ट पार्टीहरू एकीकरण भए पश्चात दुवैले एकअर्काको विचारलाई निषेध गर्ने, एकअर्काको विचारलाई चाहिँ नमान्ने भन्ने कुरालाई चाहिँ हामीले केही मात्रामा हामी केही आंशिक रूपमा त्यो खालको देख्छौँ। तापनि हामी के बुझ्छौँ भने समग्र जनसमुदायले, समग्र जनताले दुईटा पार्टीलाई एक ढिक्क भएर अगाडि बढ्न जुन खालको म्यान्डेट दिएको हुँदा निर्वाचनको प्रक्रियासँगै यो ठाउँसम्म आइपुग्दा जुन ढङ्गले अगाडि बढेको देख्दा स्वाभाविक रूपमा हामीलाई के चाहिँ लाग्ने कुरो त भयो नै। तापनि
जस्तो तपाईँले भन्नुभयो यो विवाद जसलाई हामीले स्वाभाविक रूपमा नै लिएका छौँ भनेर, तर दुई ठुला पार्टी तात्कालीन नेकपा एमाले र माओवादी केन्द्र जो एक भयो, तर एक भइसकेपछि जति समयावधिभित्र त्यो एकीकरणको प्रक्रिया टुङ्ग्याउनु पर्थ्यो त्यो टुङ्ग्याउन सकेन, होइन? हाम्रो मन मिल्यो, हाम्रो सबै कुरा मिल्यो, त्यसपछि हामी एक भयौँ भनेर भनिरहँदा यो स्वाभाविक हो र? ताकि अहिले कहाँ गएर हलो अड्किएको छ भने एउटा विभागको नेतृत्व कसले लिने भन्ने विषयमा यतिसम्म भएको छ।
होइन, कहिलेकाहीँ होइन, सबैभन्दा पहिले के हो भने तपाईँको चाहिँ विभाग अत्यन्तै महत्त्वपूर्ण पनि छ। किनभने पार्टीको सिद्धान्त, पार्टीको विचारसँग चाहिँ केन्द्रित भएको हुँदा हामीले जो विगत एक वर्ष पहिले पार्टी एकीकरण हुनुभन्दा पहिले पार्टीले जनताको जनवादलाई पार्टीको चाहिँ लाइन भनेर मान्ने भनेर आइसकेपछि यो बिचमा धेरै खालको घोचपेचहरू ठुला ठुला नेताहरूमा, हाम्रो शीर्षस्थ नेताहरूमा पनि त्यो खालको हामीले देख्यौँ र त्यो तल्लो लेभलसम्म पनि त्यो खालको चाहिँ जुन खालको छताछुल्ला जस्तै ढङ्गले आयो। तापनि हामी के मान्छौँ भने स्कुलिङ विभाग भन्ने अत्यन्तै महत्त्वपूर्ण चिज छ, जहाँ पार्टीको विचार, पार्टीको सिद्धान्तलाई चाहिँ अगाडि चाहिँ बढाउने जुन खालको भएको हुँदा त्यो अत्यन्तै महत्त्वपूर्ण विभाग हुँदा जसरी चाहिँ ठुला जो दुई पार्टी एकता भयो र एकता भए पछाडि जसरी पार्टीलाई र पार्टीले जुन खालको सिद्धान्त चाहिँ जनताको जनवाद भनेर जसरी आएपछि यो चिजलाई सबै नेताहरूले चाहिँ अनुसरण गर्नुपर्छ भन्ने लाग्छ हामीलाई। अनुसरण नभएको र नभएको हो कि भन्ने जुन खालको बिचमा चाहिँ त्यो खालको परिस्थिति जन्मेको हुँदा सायद त्यसकै अवशेष हुनुपर्छ जहाँसम्म त्यो स्कुलिङ विभागसम्म आइपुग्दा जुन खालको चाहिँ हलो अड्क्यो जस्तै त्यो खालको चाहिँ हामी देख्छौँ। तापनि के चाहिँ हो भने महत्त्वपूर्ण विषयवस्तु के हो भने पार्टी एकीकरण हुनुभन्दा पहिले जसरी पार्टीको सिद्धान्त जो निर्देशक सिद्धान्तको रूपमा चाहिँ पार्टीले जो जनताको जनवाद जो चाहिँ माओवादी केन्द्रको चाहिँ 21औं शताब्दीको जनवाद र एमालेको पूर्व एमालेको बहुदलीय जनवाद यो दुईटैलाई थाती राखेर महाधिवेशनसम्म जाने क्रममा चाहिँ जसरी जनताको जनवाद भनेर दुई पार्टीले जुन खालको चाहिँ निर्णय गरेको हुँदा यो विचारलाई सम्प्रेषण गर्नुपर्ने भएको हुँदा सायद अब स्कुलिङ विभाग अत्यन्तै महत्त्वपूर्ण पाटोमा हुन जान्छ। त्यसैले अलिकति केही चाहिँ रक्षारक्षी भएको भन्ने हामी बुझ्छौँ।
जस्तो तपाईँहरू जो तात्कालीन माओवादी केन्द्रका जो नेताहरू, युवा नेता भनौँ या माओपार्टीकै नेताहरू भनौँ होइन, जो हुनुहुन्छ, तपाईँहरूलाई लागेको चाहिँ केही गरी पूर्व एमालेका नेताहरूले त्यो स्कुलिङ विभागको नेतृत्व सम्हाल्ने अवस्था आयो भनेदेखि उहाँहरूले त्यो प्रशिक्षण दिँदै जाँदा तल्लो तहसम्म भोलिका दिनमा न जनताको बहुदलीय जनवाद त्यो ढङ्गले प्रशिक्षण दिँदै जानु होला कि भन्ने डर तपाईँहरूलाई, र उता तात्कालीन एमालेका नेताहरूलाई चाहिँ केही गरी पूर्व माओवादीलाई त्यो दियो भनेदेखि जनताको जनवाद होइन, कतिलाई मन नपरेको पनि होला होइन त्यो सिद्धान्त, त्यसका माध्यमबाट चाहिँ न त्यो खालको स्कुलिङ हुने पो हो कि भन्ने एकअर्काप्रतिको त्यो शङ्का यसैले डेरा जमाइरहेछ होइन।
अब हामीले के बुझ्छौँ भने जस्तो अघि मैले के प्रश्न पारेँ भने पार्टी एकीकरण हुनुभन्दा पहिले जसरी पार्टीले पार्टीको जुन खालको चाहिँ जसरी हिजो पूर्व माओवादी केन्द्रले 21औं शताब्दीको जनवाद भनेर चाहिँ उसको चाहिँ आफ्नो सिद्धान्त थियो भने यता पूर्व एमालेको चाहिँ बहुदलीय जनवाद थियो। यो दुईटैले तपाईँको अहिले स्थगन गरेर महाधिवेशनसम्म म जुन खालको चाहिँ जनताको जनवादलाई चाहिँ अगाडि लाने भनेर जसरी आएपछि ठुला शीर्षस्थ नेता भन्नेहरूले पनि केही नेताहरूले, सबैले त नभनौँ, केही नेताहरूले चाहिँ हाम्रो पार्टीको चाहिँ सिद्धान्त चाहिँ बहुदलीय जनवाद हो भनेर जसरी चाहिँ जुन खालको चाहिँ अभिव्यक्ति दिइरहँदा कहीँ कतै चाहिँ एकले अर्कालाई निषेध गर्न खोजेको हो कि भन्ने कुरा आशंका चाहिँ हामी देख्छौँ नै, त्यो देख्छौँ। तापनि समग्र पार्टी पङ्क्ति, समग्र चाहिँ तपाईँको चाहिँ स्वयं चाहिँ पार्टीका चाहिँ कार्यकर्ता लिडर, पार्टीका चाहिँ शुभेच्छुकहरू सबै चाहिँ अब जसै दुईवटा ठुला ठुला पार्टी एकीकरण हुने बेला जुन खालको चाहिँ सिद्धान्त तय गरेको थियो जुन अब महाधिवेशन सम्मको लागि, त्योभन्दा पछाडि त नयाँ विचार अब प्रतिपादन होला, नयाँ विचार अब चाहिँ आउला, त्यो सम्मको लागि चाहिँ दुइटै चाहिँ विचारलाई थाती राखेर जसरी जनताको जनवाद भनेर जुन अगाडि बढिरहँदा केही हाम्रो नेताहरूले चाहिँ जुन खालको चाहिँ अभिव्यक्त दिइरहँदा साँच्चीकै अब यो जुन तपाईँको प्रश्न राखिरहँदा यो आशंका सहित पैदा भएको हुनसक्छ। तापनि अब के चाहिँ हो भने जसरी जुन
उहाँहरूमा पैदा भएको त्यो आशंका तपाईँहरू जस्ता युवा नेतामा पनि त्यही छ, युवा सङ्गठनका नेताहरूलाई पनि, जस्तो तपाईँहरूलाई लागेको तात्कालीन पूर्व एमालेका जो नेताहरूलाई स्कुलिङ विभागको नेतृत्व दियो भनेदेखि उहाँहरूले न जनताको बहुदलीय जनवाद पढाउँदै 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 तल्लो तहसम्म त्यो माइन्डसेट नै त्यही गरिदिनु हुने हो कि कार्यकर्तामा भन्ने डर तपाईँहरूलाई पनि लाग्यो?
होइन हामीले पनि त्यही बुझ्छौँ, हामीले पनि के बुझ्छौँ भने जसरी चाहिँ दुईवटा पार्टीले होइन
अब ठुला नेताहरूको कुरा छोडिदिउँ, तपाईँहरूकै कुरा गरौँ न।
कहिलेकाहीँ हामी चाहिँ जुन तपाईँको प्रश्नसँगै अब यसो हामीले पनि अब महसुस त गर्छौँ, जसरी चाहिँ अब दुईवटा पार्टीले पार्टी एकीकरण जो चाहिँ चुनावी गठबन्धन हुँदै एकीकरणसम्म आएर यो ठाउँसम्म आइपुग्यो, लगभग अब एक वर्षभन्दा बढी भइसक्यो। यो अवस्था यो ठाउँसम्म आइपुग्दा जसरी दुईवटा पार्टीका दुईवटा सिद्धान्तलाई थाती राखेर नयाँ खालको जनताको जनवाद भनेर आइरहँदा तिनै जसरी तिनै नेताहरूले जसरी चाहिँ जुन खालको चाहिँ सहमति गरेर आउने चिजलाई फेरि बिर्सेर पुनः त्यो खालको चाहिँ अभिव्यक्ति दिइरहँदा कहीँ कतै त्यो खालको चाहिँ फेरि चाहिँ जुन स्कुलिङ विभाग भनेको चाहिँ अत्यन्तै महत्त्वपूर्ण चाहिँ मैले अघि नै भने कि पार्टीको लाइन, पार्टीको सिद्धान्तलाई बोल्नुपर्ने हुँदा कहिलेकाहीँ तपाईँको त्यो खालको चाहिँ अभिव्यक्ति, त्यो खालको चाहिँ प्रशिक्षण हुने सम्भावना पनि प्रबल देखिन्छ। तापनि अब जहिले पनि के हुँदो रहेछ भने ठुला जहिले पनि चाहिँ सहमति सम्झौता गरिरहँदा पनि एकता भइरहँदा पनि त्यहाँ निषेधको चाहिँ चिजहरू चाहिँ अगाडि तेर्सिरहँदाखेरि कहिलेकाहीँ त्यो खालको त अब नहुने भन्ने प्रश्न भएन, त्यो हुनसक्छ भन्ने कुरा हामीले आकलन गर्ने कुरा त भयो। जहाँ अहिले जुन खालको भाषा हुँदाखेरि मैले अघि नै के भने जसरी सहमति र सम्झौता गर्दै पार्टी एकीकरण गरे यो ठाउँसम्म आइपुग्दा समेत पनि त्यो चाहिँ केही नेताहरूले त्यो खालको अभिव्यक्ति गरिरहँदा स्वाभाविक रूपमा हामी त्यो पनि अब हामी युवा दस्ताले पनि हामी बुझ्छौँ र हामीभन्दा मुनिको क्याडरहरू सायद हाम्रो लिडरहरूले पनि त्यो खालको चाहिँ बुझिरहनु भयो होला। सायद त्यही घटनाक्रमसँगै अब केही रक्सारक्सी भएको चाहिँ हामीले देख्छौँ
अब यो एउटा अचम्मको कुरा के, जस्तो अचम्म भन्ने कि के भन्ने, पल पल शङ्का गरेर पनि चल्छ पार्टी, शङ्कै शङ्का, यो त शङ्का हो नि, शङ्का भन्दा अरू केहीले काम गरिरह होइन।
होइन। यस
अब जस्तो पार्टी चाहिँ एक भयौँ भन्ने, हामी खै कहाँसम्म पुग्छौँ, अब हामी यसरी यो गऱ्यौँ त्यो गऱ्यौँ भन्ने, अनि नेताहरूबिच शङ्का चाहिँ कुन लेभलसम्मको शङ्का छ भने न एउटाले जनताको जनवाद भन्ला, अर्कोले जनताको बौद्धले जनवाद भन्ला, भोलिका दिनमा के होला भन्ने यो शङ्का गरेर यस्तो शङ्कै शङ्का शङ्कै शङ्का लिएर पनि पार्टी उँभो लाग्ला तपाईँहरूको?
अब कहिलेकाहीँ होइन, कहिलेकाहीँ के हुनसक्छ भने म तपाईँको अब कहिलेकाहीँ के हुनसक्छ भने तपाईँको चाहिँ विचार सिद्धान्त सबै मिल्दाखेरि पनि कहिलेकाहीँ भावना मिलेन भने होइन, यो खालको चाहिँ यो हामी के देख्छौँ भने हामी अब यो ठाउँसम्म त आइपुगे, अब हिजो धेरै उतार चढावको बिचमा जसरी एकता भयो होइन, एकता भयो जसरी चाहिँ एउटा चाहिँ अब आकाशै खसे खसे जसरी एकता भयो, कसरी चाहिँ परिकल्पना गरे भन्दा अब हामी क्याडरहरूले त परिकल्पना गरेका थिएन, अरूले त परिकल्पना गरिने कुरै भएन। जसरी एकता भएर यो ठाउँसम्म आइपुग्दा हिजो एकता हुनुभन्दा पहिले जसरी हामी चाहिँ हाम्रो चाहिँ दुश्मनकै रूपमा दुवै पार्टी दुश्मनमा दुवै चाहिँ युवा दस्ता दुश्मनकै रूपमा चाहिँ भइरहँदा र जसरी एकता भएर आयो एउटा विचारलाई एउटा सिद्धान्तलाई जसरी चाहिँ नेपालको ठुला ठुला कम्युनिस्ट पार्टीलाई एकता गर्दै समग्र चाहिँ कम्युनिस्ट भन्ने जति सबैलाई देशभक्त भन्ने जतिलाई जो कम्युनिस्ट भन्ने जतिलाई सबैलाई एकताबद्धता ल्याएर एउटा चाहिँ समाजवादतिर उन्मुख हुने भनेर जसरी आइरहँदा हिजोको धेरै जुन अब धेरै विचारहरू धेरै चाहिँ तपाईँको चाहिँ लडाइँहरू भइरहँदा त्यो लडाइँलाई यो ठाउँसम्म आइपुग्दा त्यो केही अवशेषहरूले सायदै त्यो अवशेषले घर गरेर पनि अब सायद यो खालको चाहिँ परिस्थितिहरू जन्मेको हुनसक्छ। त्यो सायद मैले कल्पना गर्दाखेरि पनि अरू कसैले कुनै हाम्रोभन्दा माथिका लिडरले हामीभन्दा तलको क्याडरले पनि त्यो परिकल्पना गर्दा वास्तवमै हिजो यति धेरै लडाइँ लड्दै लड्दै आउने क्रममा यो ठाउँसम्म एकता भएपछि सायद सिद्धान्त विचार मिलेर जाँदा समेत यो चाहिँ भावनात्मक रूपमा चाहिँ अन्तर्घुलित नभएको हुँदा यो खालको चाहिँ अवस्थाहरू आएको भन्ने लाग्छ हामीलाई जहाँसम्म। यसैले गर्दा यसैको सेरोफेरोमा
अन्तर्घुलन भइसकेका छैन पार्टीभित्र, होइन?
रहँदा तपाईँको एकले अर्कालाई शङ्का, एकले अर्कालाई चाहिँ तपाईँको चाहिँ निषेध गर्छ कि एकले अर्काको चाहिँ विचारले चाहिँ त्यहाँ चाहिँ थिच्छ कि निषेध गर्छ कि भन्ने कुरा चाहिँ अब सायद त्यो देख्न सक्छौँ हामी।
अब तपाईँहरूको युवा सङ्गठनहरूका विषयमा कुरा गरौँ, के गरिरहेछ अहिले युवा सङ्गठन? तत्कालीन माओवादीको वाइसिएल होस् या यता तत्कालीन एमालेको युवा सङ्घ होस्, हुन त तपाईँहरूबिच त्यो एकीकरणको त्यो एउटा प्रक्रिया जो सुरु भइसकेपछि तपाईँहरूका जो नेताहरू भनौँ न, युवा सङ्गठनका नेताहरूको त्यो नाम त आइसकेको छ, नाम मात्रै आउने काम भयो कि या साँच्चै त्यो भावनात्मक रूपमा पनि अब एक हुँदै हुनुहुन्छ तपाईँहरू?
अब अहिले हाम्रो चाहिँ अब दुई ठुला पार्टीका दुई ठुला युवा सङ्गठन पार्टी माथिबाटै एउटा खालको डिसिसन भएको छ। पार्टीको जो युवा दस्ताको नाम, झन्डा र स्थापना मिति करिब करिब टुङ्गिएको जस्तै छ। हामी एक त भइसकेको छैन। हामी पटक पटक अब संयुक्त रूपमा बैठकहरू चाहिँ बस्ने क्रम जारी छ, भइरहेछ। हामी छलफलको क्रममा छौँ। हामी पूर्ण एकता त भइसकेको छैन। हामी एकता चाहिँ हामी सम्मानजनक एकता, एकता भनेको सम्मानजनक, किन एकले अर्कालाई निषेध नगरौँ, एकले अर्काको चाहिँ मनोभावनालाई बुझेर एकता हुनुपर्छ भन्ने कुरा हो हाम्रो दुवै सङ्गठनको। दुवै सङ्गठनले एकले अर्कालाई कम्तीमा चाहिँ हामी युवा दस्ताको हिसाबले हेर्दा पूर्व वाइसेल पनि तपाईँको चाहिँ युवा दस्ताको सवालमा हेर्दाखेरि एउटा चाहिँ गौरवपूर्ण इतिहास बोकेको वाइसेल, जहाँ तपाईँ हिजोका दिनमा जो 250 वर्ष पुरानो सत्तालाई चाहिँ परिवर्तन गर्नको निम्ति पुरानो वाइसेल जो हामी चाहिँ साबिक वाइसेल भन्छ, वाइसेलले अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै नेपाल जस्तो देशमा तपाईँको वाइसेलले एउटा छापमार स्क्वाड हुँदै जनमुक्ति सेना हुँदै एउटा खालको चाहिँ शान्ति प्रक्रिया यो ठाउँसम्म आइपुग्दा जो युवा सङ्गठन जो पूर्व माओवादी केन्द्रको चाहिँ जनसङ्गठन जो चाहिँ सहायक सङ्गठन हामी भन्छौँ, हामी सहायक सङ्गठन वाइसेलले अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुँदा हामी वाइसेलका टिमले हामी सम्मानजनक एकताको निम्ति हामी कम्तीमा 50-50 चाहिँ हुनुपर्छ। हामी 50-50 हुनुपर्छ र 50-50 भयो भने मात्रै हामीले चाहिँ हाम्रो सार्थक, हाम्रो चाहिँ गौरवपूर्ण इतिहास, हाम्रो विरासतलाई चाहिँ हामी त्यहाँ चाहिँ विरासतलाई चाहिँ सही ढङ्गले चाहिँ मूल्याङ्कन भएको हामी देख्छौँ र यो ढङ्गले चाहिँ अगाडि बढ्नुपर्छ भनेर हामी निरन्तर हामी छलफलमा छौँ। पार्टीले एक खालको चाहिँ अब झन्डा अनि त्यसपछि स्थापना दिवस, त्यसपछि तपाईँको चाहिँ अब नाम चाहिँ मोटामोटी टुङ्गिएको जस्तो टुङ्गिएको नै भएको छ। एउटा चाहिँ साङ्गठनिक रूपमा हामी एकता भइसकेको छैन, यो एकता हुने क्रममा हामी जारी छौँ, त्यो प्रक्रियामा छौँ हामी।
कति लाग्ला अझै यो भावनात्मक रूपमै अब एक हुन चाहिँ?
यो मैले अघि नै होइन मैले अघि नै के प्रस्ताव पारेँ भने धेरै लामो इतिहास बोक्दै यो ठाउँसम्म आएको युवा जस्ता जो वाइसिएल, हामीले वाइसिएलकै कुरा गर्ने हो भने यो गौरवपूर्ण इतिहास चाहिँ कायम गरेर जसले यो देशको 250 वर्ष पुरानो सत्ता परिवर्तन गर्नको निम्ति महत्त्वपूर्ण भूमिका तिनै वाइसिएल हिजो जनमुक्ति सेना भयो, तिनै वाइसिएल हिजो छापमार युद्ध लड्यो, तिनै वाइसिएल हिजो स्क्वाड हुँदै प्लाटुन हुँदै ठुला ठुला चाहिँ अथवा डिभिजनसम्मको चाहिँ सेना निर्माण हुँदै नेपालको पुरानो सत्ता जो चाहिँ 250 वर्ष पुरानो शासन सत्तालाई जुन खालको चाहिँ पल्टाउनेसम्मको जुन खालको भूमिका निर्वाह गरेको चाहिँ अब इतिहास छ, तिनै चाहिँ अब वाइसिएल ले जब पार्टी एकीकरण हुँदै यो युवा दस्ता एकीकरण गर्ने क्रममा जुन खालको चाहिँ विरासतलाई कायम गर्न सकेन भने त वास्तवमा एकता हुनेको त्यो औचित्य रहँदैन।
साङ्गठनिक एउटा भयो, अर्को भावनात्मक एउटा भयो।
त्यो खालको एकता सम्मानजनक जो हामी 50-50 कुरा हामी गर्दा छौँ पटक पटक, हामी 50-50 हुनुपर्छ। युवा दस्ता पार्टी जसरी चाहिँ एकता भयो हामी
तपाईँहरूले 50-50 भने पनि माथिबाट कुनै एउटा हुन्छ नि त्यो समीकरणमा तलमाथि बनाइदियो भने चुप लाग्ने त हो नि होइन?
होइन तलमाथिको सबमा एक दुईजना सङ्ख्यकमा तलमाथि एक दुईजना हुनसक्छ, एक दुईजना कहिलेकाहीँ तपाईँ एक दुईजना तलमाथि हुनसक्छ।
तपाईँहरू त
जस्तो 251को चाहिँ माथिबाट चाहिँ जुन तोकेपछि होइन लिमिट चाहिँ तोकेपछि 251 जनाको चाहिँ समितिको लिमिट तोकेपछि त एकजना त जसरी बढ्ने कुरो त भयो नै होइन। 251मा 25 र 26 त हुने कुरो भयो, कि टुक्राउनु त मिल्दैन। त्यसलाई तपाईँको चाहिँ फेरि अब तलमाथि भन्ने सवाल होइन, तर कम्तीमा चाहिँ यो गौरवपूर्ण इतिहास बोकेको जुन टिम छ, यो जुन दस्ता छ, यो दस्तालाई चाहिँ पार्टीले पनि हामी तपाईँले जे भन्नुभयो हामी माथि पार्टीले पनि त्यो खालको चाहिँ निर्णय गर्नुहुनेछ भन्ने कुरा हामी पनि विश्वास छ र पार्टीले त्यो गर्नेछ, पार्टीको चाहिँ लिडरहरूले त्यो गर्नुहुनेछ र पार्टी निर्णय गर्नेछ भन्ने कुरामा हामी विश्वास छौँ, हामी विश्वास छौँ।
तपाईँहरूको विश्वास एउटा भयो होइन, एउटा विश्वास एउटा भयो, तर तपाईँहरूले भनेको जस्तो भएन भनेदेखि पनि चुपै लाग्ने त होला नि, अरू त के गर्नु र होइन?
होइन, भोलिको दिनमा के हुन्छ के हुन्न भन्ने कुरा त्यो घटनाक्रमले पुष्टि गर्ने कुरो हो होइन। तपाईँको भोलि तपाईँको सबै पार्टीले जे जे थुपारेको त्यो सबै चिज चाहिँ तपाईँको चाहिँ हुनैपर्छ भन्ने कुरो त त्यतातिर हामी ध्यान केन्द्रित गर्दैनौँ। हामी महत्त्वपूर्ण भूमिका चाहिँ हामी के चाहिँ हो भने अहिलेसम्म जसरी युवा दस्ताले जुन खालको नेपालको परिवर्तन, हामी नेपाल मात्रै नभइकन विश्वको जुनसुकै इतिहासलाई हेर्ने हो भने युवा दस्ताले खेलेको जुन खालको भूमिका छ त्यो भूमिकालाई सायदै यो पार्टी पङ्क्ति पार्टीका शीर्षस्थान लिडरहरूले त्यो खालको बुझ्नुहुनेछ भन्ने कुरा हामीले महसुस गर्छौँ र पार्टीले त्यो हदैसम्म त्यसरी चाहिँ हस्तक्षेप त गर्दैन जस्तो लाग्छ हामीलाई। किनभने हामीले एउटा खालको चाहिँ हामी जसरी जो युवा दस्ता जसरी अगाडि बढिरहने क्रममा
गर्यो नि भने पनि तपाईँहरू बोल्ने त्यो पहिलाको जुन हुन्छ नि तपाईँहरूको जुन एक खालको अलिकति केही भएन भने नि यो भएन है, यो भएन है भन्ने जुन खालको थियो त्यो चाहिँ अहिले गुमाइसक्नुभयो तपाईँहरूले भन्छन् मान्छेहरू।
होइन त्यो हामी होइन हामी त्यसरी जुन त्यसरी तपाईँको पहिले जसरी तपाईँको त्यस्तो
नभएदेखि जस्तो अहिले अलिकति फरक प्रसङ्ग नै हुनसक्छ यो, जस्तो नभएदेखि गुमाइसक्नु भएको होइन भनेदेखि जुन सरकारको काम कारबाहीका प्रति यति बेला सरकारको नेतृत्व नेकपाले नगरेर अर्को कुनै पार्टीले गरेको थियो भने यति बेला तात्कालीन त्यो वाइसिएल अनि युवा सङ्घले सडकमा के के गरिसक्थ्यो भनेर जनतालाई राम्रोसँग थाहा छ होइन? तपाईँहरूमा त्यो क्षमता त्यो हुन्छ नि ठिक भएन भनेदेखि यो ठिक भएन भनेर भन्न सक्ने त्यो ल्याकत कहाँ गयो भनेर भन्छन् कि मान्छेहरू। यति बेला तपाईँहरू नि सरकारका काम कारबाहीप्रति सरकारको गतिप्रति सन्तुष्ट त त्यो भित्री मनले त हुनुहुन्न होला, के हुनुहुन्छ?
होइन, हामी सन्तुष्ट छैनौँ। पहिले पनि तपाईँको स्टुडियोमा आएर मैले बोलेको थिएँ, हामी जसरी जनताले अपेक्षा गरेको थियो, जनताले जसरी चाहिँ दुई तिहाई मोटामोटी दुई तिहाईकै चाहिँ बहुमत जसरी चाहिँ नेकपालाई जसरी चाहिँ यो गठबन्धनलाई गठबन्धन हुँदै चाहिँ पार्टी एकतासम्म आएपछि त तपाईँ एउटा खालको चाहिँ नेकपालाई भनौँ, नेकपालाई जसरी दियो, जसरी अब जनताले अपेक्षा गरेको थियो त्यो खालको चाहिँ महसुस हामीले पनि भएको छैन। तापनि केही चिजहरूमा जस्तो अब आउन त अब एउटा क्रमिक रूपमा चाहिँ अगाडि बढ्ने क्रम त छ। जसरी अब ठ्याक्कै तपाईँको चाहिँ जनताले सोचे जस्तो हामीले हामी पनि एउटा जनताकै लेभलबाट हामीले सोचिरहँदा जसरी यो दुई तिहाईको चाहिँ बहुमत सरकार जो चाहिँ यो चाहिँ कसैले हल्लाउन नसक्ने जुन सरकार छ नि, यो सरकारले जुन खालको गर्नुपर्ने त्यो खालको चाहिँ भएको छैन। हामीले पटक पटक हामीले भनिरहेको छौँ, हामीले हाम्रो तर्फबाट अब तपाईँले देख्नु होला सडकमा चाहिँ उफ्रेन, सडकमा चाहिँ टायर बालेन भन्ने कुरा चाहिँ त्यो खालको चाहिँ
टायर त नबाल्नुहोस्, तपाईँ युवाहरूले हुन्छ नि टायरै बाल्ने काम त नगर्नुहोस्, तैपनि आवाज उठाउने हुन्छ नि सडकबाट तपाईँहरू यसरी आवाज उठाउनुहुन्थ्यो नि।
अब त्यो बालेन तपाईँको चाहिँ एउटा खालको अब
अब त्यो चाहिँ माओपार्टी सरकारमा भइसकेपछि नैतिकताले नै दिँदो रहेनछ क्यारे है।
होइन त्यसरी भन्दा पनि तपाईँको चाहिँ युवा जस्तालाई छुट छ नि, युवा हुनुको नाताले हामीले सबै युवा हुनु नाताले चाहिँ त्यो खालको छुट छ क्या। युवाले तपाईँको चाहिँ विरोध गर्ने होइन, युवाले त विरोध गर्ने होइन, युवाले त कम्तीमा पनि सही ठाउँमा चाहिँ उभ्याउने हो नि होइन। यो युवा होइन, हामीले अहिले जस्तो यो त तपाईँको एउटा खालको चाहिँ एउटा एकीकरणकै एउटा एकताकै प्रक्रियामा चाहिँ एकदम जस्तो चाहिँ अड्केको छ होइन, एउटा खालको चाहिँ त्यो खालको चाहिँ परिस्थिति बनिरहेको छ होइन।
के गर्नु भएको छ त अहिले? चुप लाग्दिनु पर्यो हो।
सरकार काम कारबाहीले पनि हामीले हाम्रो तर्फबाट चाहिँ युवा दस्ताको तर्फबाट चाहिँ युवा सङ्गठनको तर्फबाट हामीले स्थापित गर्ने सवालमा त हामी सँगसँगै चाहिँ अब हुनैपर्छ, सँगसँगै सहकार्य त हामीले गर्नुपर्छ। जसरी जुन तपाईँको प्रश्नसँगै जसरी जनताले अपेक्षा गरेको थियो, जनताले चाहिँ दुई तिहाई दिएपछि एउटा कम्तीमा चाहिँ 5 वर्षको पिरियडमा जनताको उथल पुथलै हुन्छ भन्ने कुरा त एउटा खालको चाहिँ जुन सोचेको थियो त्यो त उनीहरूले जस्तो एउटा मेसिनरी ढङ्गले त उथल पुथल नहोला, तर क्रमिक रूपमा एउटा खालको चाहिँ त्यो प्रक्रियाको रूपमा चाहिँ गइरहेको हुँदा यो भोलि अब अझै पनि थुप्रै समय छ, जो अब यहाँ एक वर्ष चान्जुन मात्रै कति भएको छ यो पिरियडमा आइरहँदा जो जनताले जति अपेक्षा गरेको त्यो त त्यो खालको त भएको छैन। तर तापनि तपाईँको चाहिँ हिजो जति पनि जब जुन बहुदल पछाडि बनेको सरकारहरू छ, त्यो सरकारहरूभन्दा त राम्रै गरेछ त होइन, छ नि, तपाईँ हेर्नु होला सबै चिजमा होइन।
के राम्रो गरेछ जस्तो भन्नुहोस् त, के के कहाँ कहाँ के के राम्रो होला भन्नुहोस्,
तपाईँको जस्तो अहिले तपाईँको तत्काल तपाईँको चाहिँ हेर्नुहोस्, तपाईँको चाहिँ जस्तो
ताकि तपाईँकै पार्टीका जो माथिल्लो तहमा रहेका नेताहरूको असन्तुष्टि शून्य हो भनेदेखि प्रमुख प्रतिपक्षी दलका नेताले भन्दा चर्को असन्तुष्टि व्यक्त गरिरहेछन्।
होइन यस होइन त्यो त तपाईँको चाहिँ
तपाईँ युवाहरू चाहिँ अझ हिजोको भन्दा त राम्रै भइरहेछ भन्नुहुन्छ, कहाँ राम्रो भएको छ ल भन्नुहोस् त?
होइन एउटा यस्तो हो तपाईँको कस्तो भने तपाईँको हामीले सरकारले काम कारबाही अगाडि थालनी गरेको चिजहरूलाई त्यसलाई हामीले के भन्ने भन्ने कुरा, त्यसलाई राम्रो भन्ने नराम्रो। जस्तो सामाजिक सुरक्षाको कोषको सवालमा जसरी अगाडि बढेछ यसलाई तपाईँ एउटा सामाजिक सुरक्षाको सवालमा जस्तो चाहिँ श्रमको जस्तो अस्ति भर्खर तपाईँको चाहिँ श्रम सम्मेलन अस्ति भर्खर भयो, यो यावत यो लगायतका थुप्रै चिजहरूलाई तपाईँ चाहिँ
भयो नि त्यो यसो हुन्छ नि के के राम्रो गराएर रहेछ भनेर सोद्धाखेरि फर्र भन्न साँच्चै राम्रो गरेको थियो भनेदेखि त फर्र भन्न सकिन्थ्यो, सोची सोची भन्दाखेरि पनि दुई तिनवटा बुँदा दुई तिनवटा राम्रा काम भन्नलाई पनि मुस्किलै चाहिँ छ है तपाईँहरूलाई।
तर अब मैले होइन तपाईँ अब सबै होइन तपाईँ अब यस्तो तपाईँ एउटा कुरा के हो भने तपाईँको चाहिँ सबै अब जनतालाई तपाईँको चाहिँ उसको जुन उसको उसले परिकल्पना गरेको चिज त सबै चिजमा नपुग्न सक्ला नि त। तपाईँले के सोच्नुहुन्छ मैले के सोध्छु भन्ने कुरो त एउटा फरक पाटो भयो। समग्र देशको परिस्थितिमा जस्तो तपाईँको रोजगारी सवालमा चाहिँ जस्तो प्रधानमन्त्री चाहिँ रोजगारी सवालमा जुन त्यहाँ चाहिँ ऊ भइरहेछ।
अरुण सर, मलाई एउटा कुरा भनिदिनुहोस् ल, जस्तो यति बेला त्यो मनकै कुरा गरिदिनुहोस् है, किनकि जनतालाई जे हो त्यही भन्नुभयो भने मात्रै तपाईँहरू जो भोलिका पनि एउटा आश लाग्दा नेताका रूपमा लिन सक्लान् जनताले। मानिलिनुहोस् नेपाल कम्युनिस्ट पार्टी यति बेला सरकारमा थिएन र अर्को कुनै पार्टी जसले सरकारको नेतृत्व गरिरहेको थियो भने तपाईँहरू यसै गरी चुप लागेर बस्नुहुन्थ्यो युवाहरू, युवा सङ्गठनका नेताहरू, के तपाईँहरू सडक आन्दोलनमा जानुहुन्थ्यो?
अब यो दुई तिनवटा विषयवस्तु हुन्छ। तपाईँको पहिलो चरणमा तपाईँको हामी हिजो धेरै लामो समयसम्म द्वन्द्व गर्दै यो ठाउँसम्म आइपुग्यौँ होइन। अहिले पनि द्वन्द्वक्रम छ, जस्तो हाम्रो चाहिँ एउटा समूह छ, एउटा पार्टी छ, एउटा अब द्वन्द्व त यहाँ अहिले पनि अब सिद्धिया छैन। अब वास्तवमै तपाईँको चाहिँ मानव जातिको अस्तित्व जुन दिनसम्म रहन्छ त्यो दिनसम्म त द्वन्द्व त समाधान त नहोला। तापनि के चाहिँ हो भने हिजो जुन खालको चाहिँ द्वन्द्व थियो, जुन खालको पिरियड चाहिँ हामीले गुजार्यौँ नेपालकै कन्टेक्स्ट हेर्ने भने हिजो तपाईँको चाहिँ त्यति लामो वर्ष तपाईँको चाहिँ शासन सत्ता क्रममा 104 वर्षको राणा शासन, त्योभन्दा पछाडिको चाहिँ 30 वर्ष तपाईँको पञ्चायती, त्यो सँगसँगै तपाईँ विभिन्न खालको चाहिँ धेरै खालको चाहिँ शासन सत्ता हुँदै यो ठाउँसम्म आइपुग्दा होइन, यो ठाउँसम्म आइपुग्दा तपाईँको वास्तवमै हामी चाहिँ अहिले यो पिरियडमा तपाईँको प्रश्न जस्तै यदि अन्य पार्टीले चाहिँ सरकारको नेतृत्व गरेको र हामी बाहिर बसेको भए र सरकारले यो खालको चाहिँ जसरी चाहिँ अहिले जुन नेकपाको सरकारले जसरी तपाईँको चाहिँ काम गरेको भए सायद अब त्यो त्यस बेलाको चाहिँ घटनाक्रमले के कोसिस गरिदियो अब तपाईँको अहिले पनि ठ्याक्कै भन्न सक्ने अवस्था त छैन। त्यस बेला के हुन्थ्यो तपाईँको चाहिँ यही अवस्था रहिरहेको अथवा यो तपाईँको चाहिँ एउटा खालको चाहिँ एउटा योजनागत रूपमा त थुप्रै चिज त आइरहेछ। जस्तो मानौँ अब तपाईँको चाहिँ ऊर्जाको क्षेत्रदेखि लगायत चिजहरूमा अब सायद अब चुप लाएर बस्थ्यो।
भने चुप लागेर बस्नुहुन्थ्यो होइन त?
अब त्यो त परिस्थितिमा के हुन्छ भने ठ्याक्कै तपाईँ होइन, तपाईँको परिस्थितिमा के हुन्छ, जस्तो हामी अहिले पनि चुप लागेर त बसेको छैन नि, मात्र हामी सडकमा आएन भन्ने कुरा न हो।
होइन होइन भनेको त्यो आफ्नो
हामी सडकमा आएन, सडकमा आएर चाहिँ उफ्रेन भन्ने कुरा न को सवाल हो।
मैले त्यो ठ्याक्कै त्यही सोध्न खोजेको कि यो ठाउँमा नेकपाको सरकार नेतृत्वको सरकार नभएर अर्को कुनै पार्टी नेतृत्वको सरकार थियो भने तपाईँहरू सडकमा जानुहुन्थ्यो कि जानुहुन्न थियो?
सडकमा आएन, तर हामीले आन्तरिक रूपमा त तपाईँको सोच छ नि, हामीले यो होइन यो भनिरहँदा होइन तपाईँको तपाईँको होइन, मैले तपाईँले भने होइन सडकमा त्यस बेलाको परिस्थिति जस्तो यही परिस्थिति हो भने नजानु पनि सक्थ्यो होला सायद, यही परिस्थिति हो भन्दा हिजोको परिस्थिति यो परिस्थिति नजानु पनि सक्थ्यो होला होइन।
जानुहुन्थ्यो है। ए भनेको हिजोको भन्दा बहुत राम्रो काम भएको छ, हिजोको भन्दा चाहिँ बहुत राम्रो काम भएको छ होइन, हिजोको भन्दा होइन, तर हिजोको भन्दा मैले भनिरहेको छु तपाईँलाई लागेको।
होइन होइन बहुतै बहुतै राम्रो त हामी त त्यसो त होइन, हिजोको चाहिँ तपाईँको अलिक के तपाईँ होइन, मलाई मात्र होइन समग्र चाहिँ लाई जनतालाई सोद्धा पनि तपाईँको चाहिँ हिजोको भन्दा त तपाईँ हिजो जस्तै त छैन, तपाईँको परिस्थिति यो ठाउँमा आउँदाखेरि
तपाईँ जनतासँग कुराकानी गर्दा हुन्छ नि, औपचारिक अनौपचारिक कुराकानीहरू हुन्छन्, तपाईँहरू जस्ता युवा नेताहरू झनै जनस्तरमा जो भिजिरहनु भएको हुन्छ, जनताले हिजोको भन्दा राम्रो भएको छ भनेका छन्?
होइन। जनताले होइन तपाईँ अब
न ढाँटी भन्नुहोस् त, जे हो त्यही भन्नुहोस् त, जनताले हिजोको भन्दा चाहिँ राम्रो भयो आज नेकपाको सरकार बनिसकेपछि अझै राम्रो गर्दै जाओस् एउटा होइन, त्यो शुभेच्छा शुभकामना आकाङ्क्षा एउटा कुरा भयो, तर हिजोको भन्दा चाहिँ राम्रो भएको छ भनेका छन्
होइन जनताले तपाईँको चाहिँ जनताको मनोविज्ञान के हो भन्ने कुरा हुन्छ, जनताको मनोविज्ञानको सवाल तपाईँको चाहिँ कतिपयलाई त्यो ठिक होला।
जनताको मनोविज्ञान?
जस्तो हामीले हाम्रो माओवादी केन्द्रको हिजोको नारा के थियो भने गाउँ गाउँमा हामी सिंहदरबार भनेर भन्थ्यौँ होइन, हिजो सहर केन्द्रित थियो, अहिले चाहिँ गाउँ गाउँमा चाहिँ अब सिंहदरबार भनेर हामी जसरी चाहिँ अधिकारलाई त्यो ठाउँ तलसम्म पुर्यायो। तलसम्म पुर्याउने क्रममा कतिपय अवस्था के जस्तो हामी काठमाडौँ बस्ने मान्छेलाई, गाउँको मान्छे तर हामी काठमाडौँ बस्ने मान्छेलाई चाहिँ के हुने भयो भने सदरमुकाम चाहिँ केन्द्रित भयो भने सजिलो हुन्थ्यो भन्ने हुन्छ क्या। किनभने उसको सवालमा चाहिँ फेरि तल गाउँमा जाँदाखेरि उसलाई अप्ठ्यारो छ उसको मनोविज्ञान। तर ठ्याक्कै त्यहीँ बस्ने मान्छेलाई अधिकार त्यहाँ आयो त, त्यहीँ वडामा आयो होइन, त्यहीँ पालिकामा आयो त्यो अधिकार, जहाँ त्यही पालिकामा नागरिकता बन्यो, त्यहीँ चाहिँ पालिकामा तपाईँको जग्गा पास भयो होइन, सबै चिज त्यहाँ बन्यो नि। अनि जस्तो हामी काठमाडौँ बस्ने मान्छे फेरि गाउँतिर हेऱ्यो भने, गाउँतिर फर्क्यो र तपाईँको मेरो व्यक्तिगत काम चाहिँ मैले गाउँ गर्नु पऱ्यो भने म गाउँतिर फर्किँदा मलाई के अपायक पऱ्यो नि त, पाएक परेन नि, पाएक नपर्दा मलाई त्यो तपाईँको त्यो के सवाल हेर्दा के देख्ने भने मलाई चित्त बुझेन। अनि यस्तो खालको मनोविज्ञान हेर्ने हो कि अथवा ठ्याक्कै त्यहाँ त्यही टोलमा बस्ने, त्यही वडाको त्यही वडासँगै जब जोडेर चाहिँ बन्ने घरहरू, त्यो जोडेर बस्ने जब बस्तीहरूको चाहिँ जनतालाई हेर्ने सवालमा त उसलाई त त्यहाँ तपाईँ अधिकार सबै त्यहाँ आयो, सबै चिज त्यहाँ पायो, त्यो त्यसरी हेर्ने कि कसरी हेर्ने जनताको मनोविज्ञानको सवालमा त्यो हेरिरहँदा दुईवटा कोणबाट हेर्नुपर्छ। एउटा कुरा तपाईँको
भनेको कसैले राम्रो भनेका छन्, कसैले नराम्रो भनेका छन्, मिश्रित छ होइन त?
त्यो खालको देखिन्छ। र अर्कोतिर तपाईँको चाहिँ अहिलेको जुन कन्डिसनमा के छ भने अब होला ठ्याक्कै तपाईँको चाहिँ मैले अघि नै के कुरालाई चाहिँ प्रश्न पारेँ भने जसरी तपाईँले जे सोच्नुभयो जे मैले त्यो नसोच्न सक्ने कुरो हो। जस्तो हामी के गर्छौँ, सबै जनतालाई चाहिँ करको दायरामा ल्याउनुपर्छ भन्छौँ क्या हामी, करको दायरामा। मैले यो भनिरहँदा चाहिँ उता जनताले के सोच्छन् भने होइन कर चाहिँ अनावश्यक लियो भन्छन्, लिने होइन अनावश्यक। अब तपाईँको सबै चिज गर्न पाउने काठमाडौँमा 2-3 वटा घरको चाहिँ ठडाएर घरमा चाहिँ बस्न चाहिँ ऊ तयार हुने, तर त्यो घरमा भाडा उसले एउटा कोठाको भाडा चाहिँ 5,000देखि चाहिँ पचासौँ हजारसम्म लिन ऊ तयार हुने, तर त्यही चाहिँ त्यो जसरी चाहिँ लिएको चाहिँ भाडा छ नि त्यसो कर दिन चाहिँ त्यहाँ तयार नहुने। अब त्यो मान्छेको चाहिँ मनोविज्ञानलाई के भन्ने, त्यो जनतालाई त्यो चाहिँ घरवाला चाहिँ जनताको चाहिँ मनोविज्ञानलाई हामी के भन्ने, फरक फरक कोणहरू छ क्या, फरक फरक दृष्टिकोण तपाईँको चाहिँ। जस्तो हामी
तर मैले सोधेको छ औसत जनता जस्तो यस्तो होला, जस्तो नेकपाकै जो झन्डा नै बोकेर हिँडेका कार्यकर्ताहरूले त ठिक नबनिकन त्यो सुख नै छैन होला होइन, तर जो औसत मान्छेको त्यो बुझाइ चाहिँ के छ भन्नुहोस् त?
होइन औसत जनतामा होइन होइन त्यस्तो होइन, त्यसरी चाहिँ होइन सर, त्यसरी होइन। किन होइन होइन
तपाईँहरू युवाहरू अलिकति जनस्तरमा त्यो भिज्नुहुन्छ भनेर मैले सोधिरहेको छु कि,
मैले भन्नु मतलब के हो भने तपाईँको चाहिँ त्यहाँ क्याडरहरू जो चाहिँ झन्डा बोक्ने चाहिँ झन्डाको गोल मुनि बस्ने मान्छेहरूको जुन क्याडरहरूले सबै चिज चाहिँ पार्टीले जे जे बोल्यो, पार्टीले जे जे गर्यो निर्णय त्यो सबै मान्नुपर्छ भन्ने छैन। यदि जनता होइन बाध्यता भन्दा यदि जनताको चाहिँ आवाजहरूलाई चाहिँ उठाएको छ भने, उठान गरेको छ भने, जनताको मुद्दाहरूलाई चाहिँ उठान गरेको छ भने त स्वाभाविक रूपमा चाहिँ पार्टीले जे निर्णय डिसिसन गरेको त्यसको पछि लाग्नुपर्ने हुन्छ नै, अवश्य लाग्नुपर्छ।
तर बाध्यता धेरै छ।
यदि तपाईँको चाहिँ जनताको मुद्दाहरूलाई जनताको मुद्दासँग चाहिँ गाँजेको छैन, जोडेको छैन र तपाईँको चाहिँ पार्टीले उसको आफ्नो स्वार्थको लागि मात्रै हो भने त यो तपाईँको चाहिँ यसमा त नमान्न सक्छ नि, अमान्य हुन सक्छ नि त, यो अकाट्य भन्ने होइन नि त्यो त नमान्न सक्छौँ।
तर समग्र हामीले जनताको सवालमा हेर्दाखेरि होला जनताले जुन खालको चाहिँ ठ्याक्कै तपाईँको चाहिँ बहुमत सरकार, बहुमत चाहिँ प्राप्त चाहिँ सरकारले जनताले अपेक्षा गरेर चाहिँ सबै चिज हुनुपर्छ भन्ने कुरा उसको चाहिँ उसले गरेको परिकल्पना यो त स्वतः नहुन सक्छ। यो एउटा क्रम, एउटा चाहिँ एकदम धेरै व्यथितिबाट, धेरै व्यथिति छ नि यो त सरकारमा त। हामी सरकारमा नपुगी हामी व्यथिति देख्छौँ सबै चिज। अब हामीले हाम्रो पार्टबाट हेर्दाखेरि हाम्रो पार्टबाट देखिन त यो खालको चाहिँ व्यथिति त धेरै देख्यौँ नि। हिजोको तपाईँको चाहिँ त्यति लामो चाहिँ शासन सत्ता त्यो बिचमा तपाईँको भएको चाहिँ शासन सत्ता धेरै चिजहरू चाहिँ गन्जगोल त्यो खालको व्यथितिको बिचमा चाहिँ बनेको चाहिँ बहुमत प्राप्त सरकारै भए पनि त्यो व्यथितिलाई चाहिँ अब सुधार्दै लाने क्रममा त थुप्रै खालको चाहिँ बाधा अडचनहरू अप्ठ्यारोहरू त भइरहन्छ नि। यो चिजलाई त यसलाई बिस्तारै सुधार्दै लाने, यो तपाईँको चाहिँ नभएको चिजलाई तपाईँको चाहिँ जनताले अपेक्षा गरेको चिजलाई बिस्तारै सुधार्दै लाने। तपाईँको चाहिँ नेपालमा धेरै खालको चाहिँ तपाईँ बेरोजगारहरू थुप्रै देखेको हुँदा गाली गर्छ त तपाईँको चाहिँ धेरै चिज तपाईँको यो जुन खालको चाहिँ मनोविज्ञान थरी थरीका मनोविज्ञान छ, त्यो थरी थरीका मनोविज्ञानलाई हामीले कोही मान्छेलाई त्यही चिज राम्रो होला, कोही मान्छेलाई त्यही चिज नराम्रो होला होइन, यो मान्छेको मनोविज्ञानको सवाल हो।
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ सर। अब अन्त्यतिर जस्तो तपाईँहरूको यो पार्टी एकीकरणको जो प्रक्रिया लम्बिँदै जाँदाखेरि त्यसको प्रभाव चाहिँ सरकारको पर्फर्मेन्समा परेको हो भनेर कतिले भन्छन्, कतिले होइन यो जुन खालको टिम बन्यो सरकारको त्यो टिम नै ठिक थिएन भनेर भन्छन्, र जुन खालको सरकारले जुन रिजल्ट जो निकाल्नु पर्थ्यो, जो दिनु पर्थ्यो त्यो दिन सकेन भनेर भन्छन्। वास्तवमा तपाईँहरूलाई लागेको छ के हो युवाहरूलाई?
अब हामीले चाहिँ के सोचेका थियौँ भने पहिले जसरी पार्टी चुनावी गठबन्धन हुँदै एकतासम्म आइपुग्दाखेरि हामीले के सोचेका थियौँ भने अब साँच्चीकै सबै चिज चाहिँ अब हामीले सोचे जस्तै, जस्तो चाहिँ अब मेसिन जस्तै चाहिँ एकता भइहाल्छ, सबै चिज चाहिँ मिलिहाल्छ भन्ने कुरा हामीले त एउटा खालको त हामीले सोचिरहेको थियौँ। जब घटनाक्रम हेरिन त अब यो धेरै लामो चाहिँ हुँदै जाने क्रममा जसरी सरकार बन्यो, सरकार बने पनि तपाईँको चाहिँ त्यहाँ होला त्यो भित्रको पनि अब कथा व्यथा चाहिँ फरक फरक होला, कथा व्यथा फरक फरक होला, यो होला। तपाईँको चाहिँ यो पार्टीको चाहिँ एक ढिक्का नभएर पनि पार्टी धेरै आशङ्काहरू तपाईँको बाह्य शक्ति, तपाईँको चाहिँ यहाँ चाहिँ यहीँ भएको चाहिँ शक्तिहरू सबै लाग्यो होला सायद यो पार्टीलाई चाहिँ फेरि चाहिँ एकता चाहिँ हुन नदिने, यसलाई चाहिँ फुटाउने भन्ने जुन खालको परिकल्पना गरेको थियो होला। यो सँगसँगै फेरि चाहिँ पार्टीले चाहिँ एउटा खालको डिसिसन दिँदै फेरि सबै चिजलाई यो तल लेभलसम्म एउटा चाहिँ एकता जुन गर्दै अन्तिम चरणसम्म आइपुगेको छ। यो बेला वास्तवमै चाहिँ के देखेँ भने तपाईँको चाहिँ अलिकति तपाईँको चाहिँ यो जुन खालको चाहिँ चलिरहँदा एकतालाई तपाईँको चाहिँ चाँडै चाहिँ एकता भइ नसकेको र एकता चाहिँ लम्बिरहेको अवस्थामा अनि सरकारको पनि गति त्यस्तै खालको देख्यो। र अब यो चाहिँ यो देखिरहँदा अब काम कारबाहीको सवालमा पनि तपाईँको चाहिँ अब सायद अब एकले अर्कालाई, मैले अघि नै भने एकले अर्कालाई चाहिँ अब नमान्ने होला, निषेधको चाहिँ होला, त्यो हुनसक्छ, विविध खालको चाहिँ होला।
त्यो कारणले पनि हुनसक्छ होइन। हुन्छ अरुण सर, आजका लागि कार्यक्रमको समय सकियो, यहाँलाई यो समयका लागि धन्यवाद।
धन्यवाद। अब समसामयिक विषयवस्तुलाई अरण्यको टेलिभिजन मार्फत राख्ने अवसर दिनुभयो। अरण्यको टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ नेपाल कम्युनिस्ट पार्टीको युवा सङ्गठनका एकजना नेता, तत्कालीन माओवादी केन्द्रको युवा सङ्गठन वाइसिएलका सचिव अरुण घिसिङसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरण्यको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।